नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले 25 देखि 31 साउनसम्म भएको पार्टीको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विकल्पबारे बहस छेडे। पछिल्ला राजनीतिक उथलपुथलमा प्रचण्ड जिम्मेवार रहेको तर्फ इंगित गर्दै शर्माले लिखित रूपमा गरेको नेतृत्व हस्तान्तरण गर्ने वा महाधिवेशनमा चुनावमा भिड्ने प्रस्ताव चौतर्फी गुन्जायमान बन्यो, किनकि प्रचण्ड विरुद्ध नेतृत्व हस्तान्तरणका लागि आउने विरलै प्रस्ताव मध्येको एक थियो। पार्टी नेतृत्वको बहसमा शर्मालाई साथ दिँदै थिए उपमहासचिव वर्षमान पुन, उपमहासचिव हरिबोल गजुरेल, सचिव राम कार्की, स्थायी समिति सदस्य ओन्सरी घरती लगायतले उनको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। तर बैठकमा बोल्ने अरू धेरै नेताहरूले फरक धारणा राखे। उनीहरूको एकमत थियो, प्रचण्डको विकल्प छैन। जनार्दनले हिम्मत जुटाए, तर न वर्षमानले साथ दिए न त नारायण काजीले नै। स्थायी कमिटी बैठकमा पार्टीको नेतृत्व हस्तान्तरण गर्ने बारे बहस उठे पनि सशक्त बनेन। बरु यो विषयलाई केन्द्रीय समितिको बैठकमा उठान गर्ने गरी बैठकको समापन भयो। माओवादी भित्रको अन्तरसंघर्ष उत्कर्षमा पुगेको हो कि भन्ने सञ्चारकर्मीको सवालमा प्रचण्डले भनिदिए, केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई नै हो टेन्सन, हामीलाई केही छैन। विशेष गरी प्रतिनिधि सभाको बहुमत गुमाएर गत 28 असारमा सत्ताच्युत हुन परेपछि माओवादीभित्र नेतृत्वको विकल्प, समसामयिक राजनीतिक परिस्थिति, विगतको समीक्षा र पार्टी निर्माणबारे बृहत रूपमा बहस भइरहेको छ। तर विगत लामो समयदेखि एकल नेतृत्वमा रहेका प्रचण्ड नेतृत्व परिवर्तनको बहसबाट आत्तिदैनन्, किनकि प्रचण्डसँग फरक मत राख्ने बाबुराम भट्टराई लगायतका नेताहरू सबै पार्टीबाट बाहिरिएपछि उनको माओवादीभित्र एकछत्र राज रहेको छ। पार्टीभित्र बहुपदीय प्रणाली लागू गरिए पनि उनको एकल निर्णयका आधारमा माओवादी सञ्चालित छ। 10 वर्षे सशस्त्र विद्रोहको अगुवाई गरेका प्रचण्ड विगत 3 दशकदेखि माओवादीको नेतृत्वमा छन्। पछिल्लो पटक 19 पुस 2078मा भएको पार्टीको 8औं महाधिवेशनले प्रचण्डलाई नै अध्यक्षमा चयन गरेको थियो। त्यसबेला अन्तिम कार्यकालका रूपमा इंगित गर्दै भनेका थिए, उमेरका कारण पनि नेतृत्व हाँक्ने मेरो अन्तिम हुन सक्छ। उमेरले 7 दशक पार गर्न आँटेका प्रचण्डले त्यसो भनिकन पनि झण्डै 2 वर्ष मुलुकको कार्यकारी भूमिका वहन गरे। अझै पनि उनले पार्टी नेतृत्व सहजै छोड्लान् जस्तो भने छैन। तथापि यसबारे अब माओवादीको केन्द्रीय समितिको बैठकले निर्क्यौल गर्ला। तर प्रचण्डसँग फरक मत राख्ने नेताहरू टुक्रिँदै जाँदा सिंगो माओवादी छिन्न भिन्न हुँदै आएको छ। जनयुद्धकालमा पार्टीको कुशल नेतृत्व गर्दै फौजी सफलता दिलाएर शान्तिपूर्ण राजनीतिमा अवतरण गराउँदै पहिलो पार्टी समेत बनाएका प्रचण्डलाई अहिले 32 सिटमा खुम्चिनु परेको तितो अनुभव छ। त्यो कुराको बोध भएका प्रचण्डको ध्यान अहिले पार्टीको नेतृत्व हस्तान्तरण भन्दा पनि अरू दलसँगको साझेदारीमा सशक्त प्रतिपक्षी बनेर वर्तमान सरकारलाई काउन्टर दिने पक्षमा छन्। 20 सिटे रासोपासँग हातेमालो गरेर अगाडि बढिरहेका उनी माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पार्टी एकता गर्नेतिर दृढ देखिएका छन्। प्रचण्ड माधव बीचको बाक्लिदो भेटघाटलाई हेरेर विश्लेषण गरेर धेरैले माधवलाई प्रधानमन्त्री बनाउने गरी अफर आएको पनि बताइरहेका छन्। तर माधवले पार्टी एकता तत्काल सम्भव नभएको जनाउदिएपछि प्रचण्डले साझा संसदीय दल बनाउने वैकल्पिक प्रस्ताव अगाडि सारेका छन्। हुन त समान विचारधारा भएका कम्युनिस्टसँग मिल्न माओवादीको नामै फेर्नेसम्मको उनको धोको पनि छ। त्यसको सुरुवात गर्न प्रचण्डले आफ्नै अगुवाईमा समाजवादी मोर्चाको निर्माणसम्म गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई छिर्के हान्ने दाउ बनाउँदै गरेका प्रचण्ड पार्टीभित्रको आन्तरिक किचलोलाई धुलिसात बनाउने योजनामा छन्। अब प्रचण्डसँग 3 योजना हुन सक्छन्। आफूसँग दूरी बढाउँदै लगेका जनार्दन शर्मा विरुद्धको टकराव अन्त्य गर्ने, पार्टी नेतृत्वमा जरा गाडिरहने र नेकपा एस विकल्पको नेकपा लगायतलाई जोडेर सरकारलाई निरन्तर च्यालेन्ज गरिरहने। यी तिनै योजना सार्थक बनाउन सकेमा प्रचण्ड राजनीतिका स्ट्राइकर कहलिन्छन्। अन्यथा सरकारमा समेत अन्तिम अवसर भनिसकेका उनीसँग नेतृत्व हस्तान्तरण गरेर पोलिटिकल रिटायर्ड लिने बाहेक अरू विकल्प नरहन सक्छ।